अन्तत सन्दीप लामिछानेले यस्तो भने, म निर्दोष हुनुमा ढुक्क छु, केही दिनमै नेपाल फर्कँदैछु। सन्दीप लामिछाने सीपीएल छोडेर नेपाल आउँदै भन्छन्, नेपालको कानुनप्रति भरोसा छ, मैले न्याय पाउनेछु। अन्तत को हुन् त सन्दीप लामिछानेलाई जाहेरी दिने नाबालिका? यस विषयवस्तुमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, यसैगरी नेपाल क्रिकेट संघले के भनिरहेको छ त यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। कहिले आउँदैछन् त सन्दीप लामिछाने नेपाल, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ र को हुन् ती नाबालिका, कहाँ बस्छिन्, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ र त्यो दिन के भएको थियो यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला र अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सुरु गरौँ आजको पूरा विषयवस्तु। बलात्कार आरोपित सन्दीप लामिछानेले आफू पूर्ण रूपमा निर्दोष रहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफू निर्दोष रहेको र मुलुकको कानुनको सम्मान गर्ने बताएका छन्। आफूले क्यारेबियन लिगबाट बिदा लिइसकेको र निराधार आरोपको सामना गर्न केही दिनमै नेपाल फर्किने उल्लेख गरेका छन्। कानुनले निर्दोष र सही छानबिन गर्ने पूर्ण आशा राख्ने अपेक्षा समेत राखेका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रहेका सन्दीप लामिछाने क्यारेबियन लिग खेल्न जानु अघि आफूलाई ललाइ फकाइ गरी बलात्कार गरेको आरोप एक नाबालिकाले प्रहरीमा उजुरी दिएकी छिन्। हाल उनी क्याप्टेनबाट निलम्बित भइसकेका छन्। प्रहरीले सन्दीपका लागि पक्राउ पुर्जी जारी गरेको छ। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले नेपालको कानुनमा आफू पूर्ण विश्वास रहेको भन्दै सीपीएलबाट बिदा लिएर छिटै नेपाल फर्किने समेत बताएका छन्। उनले सबै आरोपहरू आधाररहित रहेको र आफू त्यसको सामना गर्न तयार रहेको उल्लेख गरेका छन्। यसैबीच अदालतको अनुमतिमा नेपाल प्रहरीले उनी विरुद्ध बिहिबारै पक्राउ पुर्जी जारी गरिसकेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न बिहिबार अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जानकारी दिएको छ। मुलुकी अपराध सहित ऐना 2074 को परिच्छेद 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा सन्दीप लामिछानेमाथि थप अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएसँगै पक्राउ पुर्जी जारी गरिएको हो। 18 वर्ष मुनिका बालबालिकामाथि सहमतिमै गरेको करडीलाई कानुनले बलात्कार मान्ने गरेको छ। करडी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 मा भनिएको छ, कसैले कुनै महिलालाई मन्जुरी नलिई करडी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करडी गरेमा उसले त्यसको महिला वा बालबालिकालाई जबरजस्ती करडी गरेको मानिन्छ। पुँजी जारी भएसँगै प्रहरीले उनलाई जतिबेला पनि पक्राउ गर्न सक्छ। पक्राउ पुर्जी जारी हुने बित्तिकै नेपाल क्रिकेट संघ क्यानले उनलाई निलम्बन गरेको छ। उनी घटना भएको भोलिपल्टै अर्थात् भदौ 6 गते केन्यामा हुने T20 खेलका लागि गएका थिए। त्यहाँबाट उनी क्यारेबियन मुलुकबाट लुसिया पुगेका छन्। उनले त्यहाँबाट क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग सम्पर्क गरी कानुनी सहयोगको अपेक्षा पनि गरेका थिए। काठमाडौँ प्रहरी परिषद प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भारत बोहराले उनी जुनसुकै अवस्थामा पक्राउ पर्न सक्ने बताएका छन्। हामी आफै पनि सम्पर्क गर्छौँ। पुर्जी नै जारी भइसकेपछि उनले आत्मसमर्पण गर्ने भन्ने हुँदैन, कुनै बेला पनि पक्राउ पर्न सक्छन्। उनले भने, आवश्यक सबै प्रक्रिया पुर्याउँछौ। विदेशमा रहेका उनलाई पक्राउ गर्न प्रहरीले अनौपचारिक तथा औपचारिक माध्यम प्रयोग गर्न सक्ने पनि बताएका छन्। नेपाल नआएमा इन्टरपोलको सहयोगमा पक्राउ गर्न सकिने बोहराले बताएका छन्। इन्टरपोलबाट पुँजी जारी गर्न पनि अदालतको अनुमति माग्नुपर्छ। उनलाई विभिन्न माध्यमबाट पक्राउ गरी नेपाल ल्याउन सकिने भए पनि कहिले ल्याउने भन्ने टुङ्गो लागेको छैन। जाहेरी परेसँगै प्रहरीले यस घटनाको अनुसन्धान अघि बढाएको हो। केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी टेकप्रसाद राईले हामीसँग कुराकानी गर्दै सन्दीपमाथि निगरानी सुरु भइसकेको बताउनु भएको छ। सामान्य रूपमा बोलाएर आउने सम्भावना पनि न्यून भएको उनी बताउँछन्। आरोप पुष्टि हुने प्रमाणहरू बलियो भएमा त्यहाँको स्थानीय प्रहरीलाई अनुरोध गरेर पनि ल्याउन सक्छौँ, अर्को इन्टरपोल मार्फत पनि पक्राउ गर्न सक्छौँ, उनले भनेका थिए। नेपालमा भएको भए प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्थ्यो। विदेशमा भएको हुनाले कानुनी प्रक्रिया पुर्याएर जान्छौँ। भदौ 5 गते मध्यराति काठमाडौँको एक होटेलमा पुर्याएर 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको भन्दै प्रहरी वृत्ते गौशालामा मंगलबार जाहेरी परेको थियो।
प्रहरीले पीडित किशोरीको स्वास्थ्य परीक्षण समेत गरेको छ। एकदार सङ्कट व्यवस्थापन केन्द्रमा लगेर उनको स्वास्थ्य परीक्षण गरिएको हो। प्रहरीले उनीहरू बसेको भनिएको होटलको सीसीटीभी फुटेज पनि प्रमाणको रूपमा सङ्कलन भइसकेको छ। त्यस होटलमा लामिछानेले आफूमाथि पटक पटक बलात्कार गरेको प्रहरी सामक्ष महिलाले बयान दिएकी छिन्। यस्तै उक्त होटल जानुअघि उनीहरू भक्तपुरको नगरकोट गएका थिए। त्यहाँबाट पनि सीसीटीभी फुटेज ल्याएर अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, सन्दीप लामिछाने अब छिटै नै नेपाल आउँदैछन्। नेपाल आइसकेपछि के हुन्छ त यस विषयवस्तुमा पुरा जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, जय नेपाल। अन्तत सन्दीप लामिछानेले यस्तो भने, म निर्दोष हुनुमा ढुक्क छु, केही दिनमै नेपाल फर्कँदैछु। सन्दीप लामिछाने सीपीएल छोडेर नेपाल आउँदै भन्छन्, नेपालको कानुनप्रति भरोसा छ, मैले न्याय पाउनेछु। अन्तत को हुन् त सन्दीप लामिछानेलाई जाहेरी दिने नाबालिका? यस विषयवस्तुमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, यसैगरी नेपाल क्रिकेट संघले के भनिरहेको छ त यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। कहिले आउँदैछन् त सन्दीप लामिछाने नेपाल, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ र को हुन् ती नाबालिका, कहाँ बस्छिन्, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ र त्यो दिन के भएको थियो यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला र अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सुरु गरौँ आजको पुरा विषयवस्तु। बलात्कार आरोपित सन्दीप लामिछानेले आफू पूर्ण रूपमा निर्दोष रहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफू निर्दोष रहेको र मुलुकको कानुनको सम्मान गर्ने बताएका छन्। आफूले क्यारेबियन लिगबाट बिदा लिइसकेको र निराधार आरोपको सामना गर्न केही दिनमै नेपाल फर्किने उल्लेख गरेका छन्। कानुनले निर्दोष र सही छानबिन गर्ने पूर्ण आशा राख्ने अपेक्षा समेत राखेका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रहेका सन्दीप लामिछाने क्यारेबियन लिग खेल्न जानु अघि आफूलाई ललाइ फकाइ गरी बलात्कार गरेको आरोप एक नाबालिकाले प्रहरीमा उजुरी दिएकी छिन्। हाल उनी क्याप्टेनबाट निलम्बित भइसकेका छन्। प्रहरीले सन्दीपका लागि पक्राउ पुर्जी जारी गरेको छ। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले नेपालको कानुनमा आफू पूर्ण विश्वास रहेको भन्दै सीपीएलबाट बिदा लिएर छिटै नेपाल फर्किने समेत बताएका छन्। उनले सबै आरोपहरू आधाररहित रहेको र आफू त्यसको सामना गर्न तयार रहेको उल्लेख गरेका छन्। यसैबीच अदालतको अनुमतिमा नेपाल प्रहरीले उनी विरुद्ध बिहिबारै पक्राउ पुर्जी जारी गरिसकेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न बिहिबार अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जानकारी दिएको छ। मुलुकी अपराध सहित ऐना 2074 को परिच्छेद 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा सन्दीप लामिछानेमाथि थप अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएसँगै पक्राउ पुर्जी जारी गरिएको हो। 18 वर्ष मुनिका बालबालिकामाथि सहमतिमै गरेको करणीलाई कानुनले बलात्कार मान्ने गरेको छ।